हजुरहरूकै आफ्नै साथी, विशेष गरेर धेरै जसो कुराहरूलाई आज तपाईँहरूलाई प्रष्ट हुँ न त होइन, धेरै जसो किन जानकारीहरू भिडियोहरू मात्रै किन बनाउने, हामीले अहिले समाजमा घटिरहेका हरेक घटनाहरूलाई पनि समावेश गर्दै जाउँ न त, के हो त खास गरी होइन। अहिले धेरैजसो सामाजिक सञ्जाल अर्थात् भनौँ न एउटा हाम्रो अहिले समाजमा घटिरहेका घटनाहरू र आइरहेका बाहिर आइरहेका घटनाहरू होइन, धेरै जसो चाहिँ सामाजिक सञ्जालहरू धेरैभन्दा धेरै तताइरहेका हामीले देख्न सक्छौँ अनि हामीले भेट्न पाउँछौँ। आखिर त्यो के कारणले हो त र के कारणले चाहिँ यस्तो खालको भइरहेको छ त होइन? विषयवस्तु के हो भने हामीले साथीभाइहरूसँग सापटी पैसा ल्याउँछौँ अनि सापटी ल्याइसकेपछि त्यो पैसा तिर्नको लागि निकै आनाकानी गर्छौँ होइन, निकै आनाकानी गर्छौँ। किनकि अहिलेको समयमा होइन लिनेले भन्दा दिनेले धेरै डराइरहेका र धेरै दुःख पाइरहेका हामीले देख्न सक्छौँ होइन, समयमा देख्न सक्छौँ। किनभने हुन त लानेले सोच्नुपर्ने हो, लानेले चाहिँ यो कुराहरूलाई चाहिँ सोचेर होइन साथीभाइहरूलाई चाहिँ बुझाउनु पर्ने हो र आफन्तबाट लिएको पैसा चाहिँ बुझाउनु पर्ने हो। तर हामीले त्यसरी बुझाउँदैनौँ फेरि है, धेरै दुःख दिन्छौँ उनीहरूलाई है। कसैले ओभर भएर र फ्रीमा र उसले चाहिँ ओभर भएको उसँग नपुगेर चाहिँ दिएको होइन, उसँग ज्यादा भएर चाहिँ दिएको जस्तो हामीले गर्छौँ। जब हामीले लिने समयमा एकदमै होइन नरम पनि यति नरम हो कि त्यो नरम हुने ठाउँै छैन, त्यस्तो भएर माग्छौँ। तर मागिसकेपछि होइन साथीभाइहरूसँग एकदमै टाढिने होइन र पाइसकेपछि त्यो कुरालाई पाइसकेपछि त्यो टाढिने, हरेक व्यवहारहरूलाई चाहिँ एकदमै लम्बाउँदै जाने खालका हाम्रो एउटा बानी छ। तर यस्तो खालको बानी चाहिँ सबैमा छ भन्न सकिन्न, किनकि आदि जसो मान्छेहरूमा चाहिँ यस्तो बानी हुन्छ। त्यसैले गर्दा के भन्न चाहन्छु भने नि, कसैको सामान लिइसकेपछि, कसैसँग उधारो लिइसकेपछि हामीले समयमा दिन सिक्नुपर्छ होइन। तपाईँको सामान कसैले तपाईँलाई दिएन भने तपाईँलाई कति रिस उठ्ला होइन। तपाईँलाई भनेको समयमा तपाईँको सामान चाहिँ रिटर्न आएन, फिर्ता आएन भने तपाईँलाई कति चित्त दुख्ला। जस्तै तपाईँको सामान त नआउँदा तपाईँलाई त्यति धेरै चित्त दुख्छ भने उसको पनि त मन हो होइन र, उसँग पनि त मन छ नि। अनि हामीले लिएको सामान किन यति धेरै आनाकानी गर्छौँ, हो कि होइन भन्नुहोस् त? कसैसँग उधारो लिएको सामान यति धेरै किन आनाकानी गरेर चाहिँ हामी हानाथाप गर्दै साथीभाइहरूलाई दुःख दिन्छौँ? साँच्चै यो कुराहरू चाहिँ हामीले धेरैभन्दा धेरै सामाजिक सञ्जालहरूमा मेरो यति खायो उति खायो भन्दै होइन धेरै गुनासोहरू दुःखहरू पोखिरहेका हामीले देख्न सक्छौँ होइन र। तर यस्तो खालको दुःखहरू पीडाहरू किन अरूलाई दिन्छौँ होइन र? यस्तो खालको दुःखहरू पीडाहरू दिनुभन्दा होइन आफै नै सचेत, आफ्नो काम भइसकेपछि त आफू नै सचेत भएर फिर्ता गर्दा त भइहाल्यो नि होइन र। नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। हरेक समय यस्तै फरक फरक तरिकाको भिडियोहरू लिएर आउने गर्छु। विशेष गरेर भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा सम्पूर्ण मित्रहरूमा विशेष धन्यवाद भन्न चाहन्छु होइन। र यदि मेरो च्यानल तपाईँहरूले हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु है त। विशेष गरेर यो मेरो नयाँ च्यानल हो, त्यसैले गर्दा सम्पूर्ण साथीभाइहरू इष्टमित्रहरूले चाहिँ जोडेर साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद। हजुरको दिन शुभ रहोस्, शुभ पलको कामना गर्न चाहन्छु। धन्यवाद।